उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। केही दिन अघि मात्र खानेपानी मन्त्रीज्यूको कार्यकक्षमा आगो लागेर क्षति भएको थियो। शनिबार भएको कारणले गर्दा भाग्यवश त्यहाँ मानवीय क्षति हुनबाट जोगियो। लगतै फेरि हिजो पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी, do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
चौरासीमा अन्य राजनीतिक दलको पनि दावा हो भने चौरासीलाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, चौरासीसम्म हामीलाई चलाउन दिनु होला। चौरासीसम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्, मेरो चुनौती छ। भइगयो ल, चौरासी चौरासी आजबाट लेख पनि चौरासी अहिले गर न भन्नुहुन्छ। त्यसो भए म अर्को एउटा कुरा पनि बताउन चाहन्छु। लगभग हामीले शपथ गाएको एक वर्ष हुन आँट्यो। यो एक वर्ष हुन आँट्दा अब चौरासी होइन होइन भन्नुभयो नि, फेरि त्यसमा पछि नलाग्नु होला। रासोपाले जे गर्यो त्यही गर्नेतिर नलाग्नु होला। तपाईँहरूलाई अवसर छ, सबै मिल्नुहोस्, रासोपालाई काम नलाग्ने बनाइदिनुहोस्। तपाईँका लागि त्यही हो चौरासी। मिल्नुहोस्, मिल्नुहुन्छ त। भ्रष्टाचारी छुटाउनु पर्यो भने त गोप्य बैठक गर्नुहुन्छ, ठुला ठुला काण्ड लुकाउनु पर्यो भने त बैठक गर्नुहुन्छ, सारा सेटिङ मिलाउनुहुन्छ। मिलाउनुहोस् अहिले पनि रासोपालाई र नयाँ आउने कसैलाई पनि काम नलाग्ने बनाइदिनुहोस्। 4 वर्ष छ, मेरो तपाईँहरूलाई शुभकामना छ। यस्तो बनाइदिनुहोस् कि यो नयाँको काम रहन्छ, पुरानै ठिक रहेछन् भनेर तपाईँहरूलाई अत्यधिक बहुमत दुई तिहाई दिने व्यवस्था गर्नुहोस्, गठबन्धन गर्नुहोस्, ठगबन्धन गर्नुहोस्। ओपन च्यालेन्ज मेरो। होइन भने अर्को एउटा मिसन 80 पनि म दिन गइरहेको छु। अब हामीले शपथ ग्रहण गरेको वर्ष दिन पुगेका दिन म मिसन 80 सार्वजनिक गर्नेछु भनिरहेको छ नि। अहिले गर न, अहिले गर, मिसन अहिले 80 बनाऊ, 81 बनाऊ, 82 गर्नु भएन। सबैले मिसन चौरासी भन्न थाले नि। हामीले शपथ गाएको एक वर्ष पुगेको दिनभित्र म एउटा मिसन 80 सार्वजनिक गर्नेछु र त्यो मिसन 80मा सबै दलले सघाएर हामी पनि मिसन 80 भन्ने छन् भन्ने मैले आशा गरेको छु, तर उनीहरू भन्ने छैनन्। यस्तो मिसन सार्वजनिक गर्नेछु, त्यतिखेर उनीहरू भन्ने छैनन्, चुपचाप बस्नेछन्। मलाई राम्रोसँग थाहा छ। त्यसको प्रतीक्षा केही समय गर्नुहोला। म तपाईँहरूलाई आज यहीँबाट भन्न चाहन्छु, अब हामी मिसन 80, मिसन 81, मिसन 82, मिसन 83लाई पनि सार्वजनिक गर्दैछौँ एक एक गर्दै। तर त्योभन्दा पहिला एक हप्ताको समय छ। म सम्पूर्ण दलहरूलाई यो मैदानबाट खुल्ला चुनौती दिन चाहन्छु, मिसन चौरासीको व्याख्या बदल्नुहोस्, चौरासीसम्म एक ठाउँमा उभिनुहोस्, देशका तमाम व्यथितिलाई सम्बोधन गर्नुहोस्, हामी जस्ता नयाँ दलहरूको हाम्रो औचित्यलाई समाप्त गरिदिनुहोस्। हामी आफ्नो ठाउँमा गएर काम गर्न तयार छौँ। हामी के पनि काम नपाएर राजनीतिमा आएका मान्छे होइनौँ। हामीसँग रोजगारी छ, हामीसँग काम छ, ती भएका सारा कामलाई छोडेर हामी यहाँ आएका हौँ। म फेरि पनि यो कुरा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, लामो समयदेखि हामीले भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा जुन आवाजहरू उठाउँदै आएका छौँ, त्यसको विरुद्ध आम नागरिकलाई सडकमा उतार्ने, तपाईहरूलाई जहाँ आज यो हलमा जम्मा हुनुभएको छ यसका लागि विरोध सभामा उतार्ने त्यो ल्याकत, त्यो क्षमता रासोपामा नभएको होइन। शक्ति प्रदर्शन भन्छन् नि ठुला दलहरूले, त्यो शक्ति प्रदर्शन गर्दा रासोपाले कम्तीमा पनि क्यामेराले खिच्न सक्ने भिड त जम्मा अवश्य पनि गर्न सक्ला, तर हामी शक्ति प्रदर्शन होइन विवेक प्रदर्शनमा लागेका छौँ। अब यो देशलाई विवेक प्रदर्शनको आवश्यकता छ। शक्ति प्रदर्शन त हजुर जसले बोलाए पनि मानिसहरू आउने देखिएकै छ,